गुड मर्निङ, नमस्ते साथीहरू। आज शनिबारको बिहान यो एयरपोर्टको चिसो हावा खाँदै यो हरियाली रुखको फेदै फेद दौडिँदैछु। तर दौडिँदैछु, तर डर लागिरहेछ। कतिलाई ट्राफिकले ठ्याक्कै फाइन हान्ने हो, 50,000, 25,000, त्योभन्दा मुनि छैन यार। 10,000, 1,000 थियो क्यारे, त्यो के को नर्मल छ कि त्यो के को चाहिँ 25,000, 50,000, 25,000, 50,000। यो के हामीहरूलाई तर्साउनको लागि मात्र बनाएको हो कि यो साँच्चै लागू हुने हो कि के हो यार? यो म त छक्क परेको छु यार। गाह्रो छ त यसरी यार। अब 50,000 पैसा त कहाँबाट ल्याउनु यार? अनि 25,000 त यो फाइन तिर्नको लागि पैसा जम्मा पार्नु हामीले। अनि यो तरिकाले त अब हुन्छ नि, अब साधन भएपछि एकछिन अलिक त छिटो जाउँ, अलिक त छिटो पुगौँ, समयको सदुपयोग गरौँ भन्ने हुन्छ नि सबैलाई। तर त्यसको फाइदा त खै ट्राफिकले लुट्छन् जस्तो छ यार। ट्राफिकले किन लुट्छन् भनेदेखिमा कुनै झाडीमा क्यामेरा तेर्साएर बस्छ, कुनै घुम्ती चोकमा, पुलको मुनि, ढुङ्गाको छेउमा, ढिस्कोतिर लुकेर क्यामेरा तेर्साएर बसेको हुन्छ। अनि छ्याप्पै समातिहाल्छ। अनि 25,000 खनखनी गर्नु कि 50,000 खनखनी गर्नु, कता हो कता यार। अनि यो तरिकाले खै किन नेपालको कानुन दैवले जानुन् भन्ने हो कि अब साँच्चै यो नियम लागू हुने हो? साँच्चै यो नियम लागू भएर हो कि आज शनिबार सवारी साधन उति छैन त यार, के हो? बसहरू पनि पातलो देख्छु, गाडीहरू पनि पातलो देख्छु, बाइक त झन् फटाफुटमा देख्छु। सबै डराएछन् क्या साथीहरू सबै, के हो? सवारी साधन त के हो, नेपाल बन्दको भन्दा पनि कम छ त यार। पातलो फटाक फुटुक न, यति बेला त कम त हुँदैन थियो यार। प्याका प्याक, भिडको भिड, यस्तो कहाँ हुन्थ्यो यार? के हो कि आज शनिबार फुल शनिबार मनाउन लाग्यो कि गर्मी छल्ने हो कि साथीहरू चाहिँ गर्मी छल्न भ्याली बाहिर लागे। हाम्रो साधन टोलीहरू सबै यहाँ फटाक फुटुक मात्र छ त, मान्छे पनि उति छैन बाटोतिर। गर्मी लागेर हो कि अब सबै भाग्न खोजेको नि त के हो? कोही पनि छैन नि त यार सवारी साधन। अब लाइटमा पर्यो, ट्राफिक लाइट, ट्राफिक लाइट। ये छड्केन छुड्की पारेर कुद्छन् कोही बाइकहरू, गाडीहरू। अब कुद्यो, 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 कुद्यो। अब कुद्यो। यहाँ लाइट छ, लाइट होइन, क्यामेरा छ यार, क्यामेरा, क्यामेरा। यो क्यामेराले पार्ने हो कि माछी जालमा पर्दैन होला, हेरौँ। ए, यसको पछि पछि जाने हो। अब 50 उठाउनु भएन, 50को भन्दा मुनि जानुपर्ने भयो। 50को माथि कट्यो भने कति बेला रेलले फाइन पुग्छ, बाटोमा च्याप्पै समात्छ, तल ट्राफिक बसेको हुन्छ क्या। आज छ कि छैन थाहा छैन, नभए त प्रायः जसो ट्राफिक बसिरहेको हुन्छ। अब यी गाडीको पछाडि पछाडि छु म, मैले देखाएको छुइनँ। यो गाडीले पक्कै बिस्तार गर्दाखेरि पक्कै ट्राफिक तल छ।
ट्राफिक चेकिङ छ, पुरै छ।
ट्राफिक छ, ट्राफिक रहेछ यार, रहेछ, रहेछ, ट्राफिक रहेछ, रहेछ, तर मलाई समात्दैन। 50 भन्दा मुनि आएको छु। 100% ग्यारेन्टी मलाई थाहा छ। ओ, यो के गर्यो यार, हाइस यार, हैत तरिका। यो ठाउँमा चाहिँ म जहिले पनि 80देखि माथि कुदाउँथेँ। अब डर लाग्न थाल्यो, कति बेला फाइन पर्छ भनेर। यो अगाडिको पुलमा पनि लुकेर बसेको हुन्छ कहिले, पुल माथिबाट, पुल मुनिबाट। एकचोटि परिसकेको छु म यहाँ ओभर स्पिडमा, तर त्यति बेला ट्राफिक राम्रो रहेछ, मलाई छोडिदियो। तर गाह्रो छ हौ, गाह्रो छ। अब यी सबै गाडीहरू कम छन्, किन हो आज? तर यहाँ रहन्छ, आज चेकिङ रहन्छ। अब यहाँ पनि त्यही हो, 80 भन्दा माथि कुदाइन्थ्यो। यो माथि फ्लाइओभर पुल छ, यो पुलमा झन् बेसरी कुदाइन्थ्यो। अब पुलमाथि त बसेको छैन होला पक्कै ट्राफिक, हेरौँ। यहाँ पनि कुदाइन्थ्यो। अब यहाँ त खुला छ नि त, यहाँ खुदा केही पनि हुँदैन नि त कुदाउँदा त यार। यहाँतिर त ट्राफिक किन बस्नु यहाँतिर? अब सानोतिनो ठाउँमा, अब नकुदाउनु पर्ने ठाउँमा त नकुदाउँला ठिकै छ। यस्तो ठाउँमा ट्राफिक नबस्नु नि यार, यस्तो खुला छ, ठुलो छ बाटो, यस्तोमा त फ्री कुदाउनु दिनु न कुदेसम्म। आफै कन्फिडेन्ट भएर कुदाउनेहरूलाई। अब जताततै क्यामेरा तेर्साएर बस्ने ट्राफिक, अनि के गर्नु त यार, खतम छ जिन्दगी खतम। ल है त, ल है, ल है, ल है, त्यहाँ छेउमा चाहिँ यो पुलमा पक्कै ट्राफिक छ है। ट्राफिक बसिरहेको जस्तो लाग्छ मलाई। हो त नि यार, ट्राफिक बसिरहेको छ। ट्राफिक छ, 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 समात्यो ट्राफिकले। तर आज उता फर्केर बसिरहेछ, यता फर्केर हिँड्छ। ट्राफिकहरू दसैँ छ हौ, ट्राफिकलाई दसैँ। मासाले थोत्रे थोत्रे ट्याक्सी रहेछ, झन्नै जुत्ता राम्रो रहेछ, झन् अलिकता 1 सेकेन्डले जुत्ता बच्यो यार। कस्तो थोत्रे ट्याक्सी छ यार।
है, गनाउनेमा पर्यो, हेत्तेरिका।
स्पिड घटा केटा, घटा, घटा, जुर्माना भर्नु पर्ला, घटा केटा, घटा। रोड जति खाली भए पनि स्पिड कम गर, जुर्माना तिर्नु पर्ला। 25,000 र 50,000 चाहिँ। म चाहिँ अब राइट साइडको बाटो छ, सानो बाटो कति हिँड्नुपर्छ तपाईँहरू। यो उताको बाटो त यस्तो दामी छ कि स्विजरल्यान्ड जस्तै छ यार। मैले पनि पुगेको छैन स्विजरल्यान्ड, फोटो देखेको छु, कस्तो राम्रो छ लु हेर्नु त एकछिनमा।
आहा, ल, दाहिने देब्रे हरियाली, कस्तो सुन्दर छ यहाँ, सुन्दर सुन्दर। आम्मामामा। यो विदेशको बाटोलाई पल्लो छेउ राख्ने बाटो छ हाम्रो नेपालमा पनि है। यो चाहिँ हाम्रो ललितपुरको है। यो बाटो जति कुदाइ पनि भयो, न ट्राफिक रुल बाँकी छ, छैन। क्यामेरा ट्राफिकले हेर्दैन। दाहिने देब्रे यस्तो राम्रो सिन छ कि फिल्म सुटिङ गर्ने खालको सिन छ। आमामामामामामामामा। यहाँ के हो रहेछ फेरि? यहाँ त घप्पै बिगारेछ त यार, यो के? ल हेर्नुहोस्, आमामा, कति राम्रो छ है। आमामामा, दाहिने देब्रे सबै हरियाली। यो जेठको यस्तो गर्मीमा। ल, फुल फुलेछ माथि डाँडामा। यता दाहिने देब्रे सबै फुल फुलेछ ल। ओहो, हाम्रो मेन रोडमा पनि सबैतिर यस्तै फुलै फुल, बगैँचै बगैँचा भइदिए कति राम्रो हुन्थ्यो है। अब म यो शाखा बाटो छोडेर मेन बाटोतिर गएँ, किन मेन बाटो जाने काम छ। फुल्छ सिम सिम।
ल है त, आज हेटौँडा जाने बाटो पनि पुरै खाली छ यार माथि। के परेछ हौ? सबै डराएछन् क्या हौ? गाडी घोडा चलाउन सबै डराएछन् जस्तो।
यहाँ त दबाई हुन्छ हौ, जति दबाई पनि हुन्छ हौ। जिन्दगी गाह्रो छ हामीहरूलाई, बाटो र घाटोमा जिन्दगी बचाउनलाई। म त्यहाँबाट जानु पऱ्यो, राइट टर्न गर्नु पऱ्यो, किनभनेदेखिमा म अलिक गलत बाटो आएछु। त्यो गाडी पनि जाँदैछ ल, राइट टर्नै गर्ने गाडी। मेरो गन्तव्य करिब करिब आइपुग्यो। म चाहिँ कहाँ हिँडेको, चर्चमा हिँडेको खास है। आज शनिबार, प्रार्थना गर्न। Pray for the my Jesus.